कृष्ण गो जय जय श्री राधे श्याम। र एकादशीको व्रत भन्ने व्रत यो महिनामा दुईटा पर्दछ, शुक्ल पक्ष र कृष्ण पक्ष भनेर। यो एकादशी व्रत लिनु अति नै उत्तम छ न। आज कथा सुनाइहाल्नु। हेर्नुहोस्, काहीँ अकाल मृत्यु पर्यो भने पनि एकादशीको व्रतले त्यो सबै पापहरू नष्ट भएर त्यसमा जुन मानदाता राजाले गर्नुभयो त्यो कथा तपाईँहरूलाई आज मैले बताएँ भने त्यसरी नै एकादशी जम्मा 24वटा एकादशी वर्षमा पर्छन् भने 3 महिनामा सरी 3 वर्षमा एक खेप चाहिँ दुईटा एक्स्ट्रा पर्छ। एक्स्ट्रा चाहिँ पुरुषोत्तम मास भनेर भनिन्छ। त्यसले गर्दाखेरि त्यो दुईटा एक्स्ट्रा गर्दा जम्मा 26वटा एकादशी छन्। यो एकादशी व्रत चाहिँ सबसे उत्तम व्रत हो। एकादशी जुन मङ्सिर महिनामा दुईटा पर्दछ, के के पर्दछन् भन्दा उत्पन्न र उत्पत्ति एकादशी भने अब उत्पत्ति र मोक्षदा एकादशी पर्दछ भने पुस महिनामा सफला र पुत्रदा, माघमा षष्ठीला र जया, फाल्गुनमा विजय र अमलिका, चैतमा पापमोचनी र कामदा, वैशाखमा वरुथनी र मोहिनी एकादशी भनेर पर्दछन् भने जेठ महिनामा अपरा र निर्जला पर्दछन्। असारमा योगिनी र हरिशयनी, अस्ति 4 महिना भगवान शयन गर्नुभयो हुन्छ अहिले यो चतुर्मासमा। त्यहाँबाट साउन महिनामा कामिका र पुत्रदा पर्दछ भने भदौमा, अहिले भदौ मास भाद्र मास चल्दैछ, अस्ति अजा एकादशी गयो, आजको एकादशी पद्मा अथवा हरि परिवर्तनी भनेर भनिन्छ भने अब आउने अश्विन असोजमा इन्दिरा र पापकुश भन्ने एकादशी पर्दछन् भने कार्तिक मासमा रमा र प्रबोधनी भनेको रमा ठुलो एकादशी भनेर प्रबोधनीलाई ठुलो एकादशी भगवान तुलसी मातासँग विवाह गर्ने एकादशी चाहिँ प्रबोधनी भनेर भनिन्छ भने अब पुरुषोत्तम मासमा दुईटा पर्दछ। के के पर्दछन् पुरुषोत्तम मास भन्दा कमला र कामदा भनेर जम्मा 26वटा एकादशी पर्दछन्। यो एकादशी व्रत अति नै उत्तम व्रत हो। यो व्रत लिनेपछि अरू व्रत नलिँदा पनि हुन्छ। यो व्रत लिँदा तपाईहरूले पछि पुण्य अरूलाई पनि दिनु मिल्दछ। कोही एकजनालाई तपाईँको प्रिय मान्छे, प्रियलाई, आमा बुवा साथी भाइ कोही इष्टमित्रलाई पनि यसको दुईटा पुण्य तपाईँले दान गर्नु मिल्दछ। तर तपाईँले कमसेकम 6 वर्षदेखि उता लिएको हुनु पर्यो, अनि मात्रै त्यो पुण्य दान गर्न मिल्छ भनेर यहाँ हामीलाई महात्म्यमा बताइन्छ। त्यही कारण हामीले यो एकादशी व्रत लिनु अति नै महत्त्वपूर्ण छ। अरू बारको व्रतभन्दा सजिलो छ। यसमा नुन तेल र चामल खान पाइँदैन, बाँकी फलफुलहरू खाएर व्रत लिन हुन्छ। अब भोलि आज व्रत लिएर यो व्रतलाई उद्यापन पनि गर्नु पर्दैन है। हेर्नुहोस्, एकादशी व्रत बसेर भोलिपल्ट द्वादशीमा उद्यापन भइहाल्छ, भगवानको पूजा गरिन्छ। जहिले भगवानको पूजा गरिन्छ आज र भोलि उद्यापन भइहाल्छ। अब अर्को कुरा तपाईँहरूलाई भोलि वामन द्वादशी भन्ने भोलिको दिन जहिले पनि जति पनि भगवान्हरूको प्राकट्य छ नि जुन चाहिँ प्राय द्वादशीमै भएको छ 24 अवतारहरूमा। अब राम भगवान्लाई कृष्ण भगवान् मात्रै अष्टमी र नवमीमा आउनुभयो, बाँकी भगवान्हरू सबै द्वादशीमा आउनुभएको छ। त्यसले गर्दा भोलिको दिन पनि अति उत्तम दिन छ। वामन भगवान् प्राकट्य भएर बलिलाई बाँधेर पातालमा लगेर राजा बनाएर राख्नुभयो। बाँधेको मिन्स जुन पृथ्वी उसको अन्डरमा थियो त्यो सबै पृथ्वी र स्वर्गलोक सबै भगवान्ले उसबाट छिनिदिनु भयो। वरदानमा माग्नुभयो, छिने जबरजस्ती होइन, वरदान मागेर लिनुभयो र भगवान् आज पनि बलिलाई अष्टचिरञ्जीवीमा बनाइदिएर बलिलाई तल पातालको राजा बनाएर राखिदिनु भयो। अहिले पनि 4 महिना भगवान् एक अंशमा तल बलिको राज्यमा गएर बस्नुहुन्छ भनेर कथा आउँदछ। यति भनेर जय जय श्री राधे श्याम।